बा चाहिँ सक्नुहुन्न, आमा यस्तो हुनुहुन्छ, अङ्कल पनि बिरामी। अब मम्मीले घरको तान्नु पर्यो।
मेरो बाबा आकाशको घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, हे मेरो बाबा भगवान।
अघि त रोइराख्नु भएको थियो, मैले सोधिरहेको थिएँ, अब नरोएर है बाबालाई के भन्ने?
बाबा अब आज जाँदै हुनुहुन्छ, अनि उहाँले चाहिँ अब उहाँले सोचेको आँटेको कुरा राम्रो होस्। अब गीत रेकर्ड गर्दै हुनुहुन्छ, अब उहाँले उहाँ गएर गीत गाउन पाउनु भन्ने मेरो इच्छा छ।
आर्थिक कारोबार हो, सबै बिरामी हुनुहुँदो रहेछ घरमा पनि है।
हजुर, बाबालाई एक्लै अलिक गाह्रो हुन्छ।
बाबा मात्रै हुनुहुन्छ कमाउने,
हजुर।
अरू कोही पनि हुनुहुन्न?
यहाँ घरमा पनि हामी यहाँ घर परिवार छौँ, हाम्रो चिन्ता के नलिनु होला, तपाईँले आफ्नो केयर गर्नुहोला भन्ने आशा छ।
के सम्झेर रोयौ खास न, ल भन त।
अब बाबा मम्मीको दुःख।
घरमा एकदमै गाह्रो छ नानी, के गाह्रो छ? आर्थिक कारोबार हो, सबै बिरामी हुनुहुँदो रहेछ घरमा पनि है।
हजुर, बाबालाई एक्लै अलिक गाह्रो हुन्छ।
बाबा मात्रै हुनुहुन्छ कमाउने,
हजुर।
अरू कोही पनि हुनुहुन्न?
अब बा चाहिँ सक्नुहुन्न, आमा यस्तो हुनुहुन्छ, अङ्कल पनि बिरामी। अब मम्मीले घरको तान्नु पर्यो।
हेर्नुहोस् त दर्शक महानुभावहरू, यो घरमा यति धेरै पीडा छ कि, यति धेरै पीडा छ। घरमा सबै बिरामी हुनुहुन्छ, बिचरा एक्लै रेशम दाईले कमाएर घर चाहिँ धान्नुपर्छ। छोराछोरी पनि चारवटा रहेछन् रेशम दाईको, बुवा आमा बुढा, भाइ पनि बिरामी हुँदो रहेछ। हेर्नुहोस् त बिचरा, यस्तो दुःख कसैलाई पनि नपरोस्। हेर्नुहोस् त बिचरा घरमा रुवाबासी चलिरहेको छ यति बेला। दिदी,
हजुर बाबु,
आज श्रीमान गीत रेकर्ड गर्नुको लागि काठमाडौँ जाँदै हुनुहुन्छ, के भन्न मन लागेको छ?
हजुर मलाई एकदम खुसी लाग्छ। मेरो
तपाईँ त म यताबाट सोध्दै सोध्दै जाँदा जाँदै तपाईँ रोइराख्नु भएको थियो, के सम्झेर रुनुभयो यति बेला?
हरेक कुरा सम्झिन आउँछ।
के सम्झिनु भयो भन्नुहोस् न यतिखेर।
सबै श्रीमानको थाप्लोमा व्यवहारहरू, दुःख पीडाहरू,
हजुर,
जिम्मेवारी नै उहाँको नै हातमा। छोराछोरी हुन्
कति छन् छोराछोरी?
तिनवटा, दुईवटा छोरा एउटा छोरी, अनि देवर बाबुको नि एउटा बाबु छ। देवर बाबु नि बिरामी हुनुहुन्छ, आमा नि बिरामी, बा नि 65 वर्ष हुनुभयो, एक्लै हुनुहुन्छ। एक्लै के गर्ने कसो गर्ने व्यवहार त्यस्तै पीडा हुन्छ।
घरमा सबै बिरामी हुनुहुन्छ, तपाईँका बुढाबुढीले मात्रै घर खर्च सबै हेर्नुपर्छ।
हजुर
कहिलेकाहीँ त हरेक कुराहरू पनि सम्झिन मन लाग्छ, हरेक कुराहरू पनि याद आइराख्छ होइन, भक्कानिएर पनि रुन मन लाग्छ।
आउँछ आउँछ।
त्यति बेला के सम्झिनुहुन्छ दिदी?
त्यति बेला के सम्झिन्छु भने अझैसम्म त श्रीमानज्यू हुनुहुन्छ के अरे, कुनै दिन अहिले दुःख परेन, कुनै दिन त सुख होला नि, भगवान्ले एक दिन सुखमा राख्नु होला नि भन्ने आउँछ सर मलाई। त्यही नै सोच्छु। अनि मेरो बुढाको चाहना पहिल्यैदेखि कलाकार बन्छु भन्नुहुन्थ्यो, छिट्टै सपना पुरा होस् त्यही भन्छु सर।
त्यही भन्नुहुन्छ।
हजुर सबै उहाँको फेसबुक साथीहरू सबै, उहाँको सबैले रेशम परियार भनेर चिन्ने साथीहरूले सबैले माया गरिदिनु त्यही भन्छु।
छिट्टै कलाकार माथि पुगोस् छिट्टै भन्न चाहन्छु।
सबैले सपोर्ट गरिदिनु होला भन्न चाहनुहुन्छ।
सबैले सपोर्ट गरिदिनु होला मेरो श्रीमानज्यूलाई भन्न चाहन्छु सर।
धेरै दर्शकहरूले यति बेला हेर्दै हुनुहुन्छ, श्रीमानलाई धेरैले साथ सपोर्ट गरिदिनु होला भन्न चाहनुहुन्छ।
हजुर, धेरै साथीहरूले मेरो श्रीमानज्यूलाई साथ सपोर्ट गरिदिनु होला छिट्टै भन्न चाहन्छु। छिट्टै गायककार बन्नुपर्छ मेरो बुढा भन्न।
नानी कतिमा पढ्दै हो तिमी?
म यही सिधेर बसेछु।
यहाँ सिधेर बसेको। अब रिजल्ट पनि नजिक नजिक आउँदैछ के र है।
हजुर हजुर।
घरमा यसरी बुझ्दाखेरि सबै यो यत्रो घर परिवार पाल्न होइन, तपाईँकै थाप्लोमा सबै कुराहरू रहेछ। कहिलेकाहीँ त यति गाह्रो हुन्छ होइन सर?
गाह्रो भएर के गर्ने अब, जे घरको जेठो बाटो छोरो भएपछि सबै जिम्मेवारी काँधमा पर्दो रहेछ।
हजुर।
अब काँधमा भएपछि अब गाह्रो भयो भने के गर्नु, दुःख सुख त चल्नै पर्यो, खान त पर्यो होइन, बाँच्नु त पर्यो। अब माग्न जाउँ भने तेरो हातखुट्टा यत्रो छ किन मागेर खाएकोस् भन्छन् होइन। काम त गर्न पर्यो, काम गर्दै जाँदाखेरि अब कहिले गाह्रो हुन्छ कहिले सजिलो हुन्छ होइन। यसरी नै जिन्दगीहरू दुःख सुखमै बितिरहेछ अहिलेसम्म।
अब ठिक छ, तपाईँको कुरा पनि सबै कुराहरू दर्शकहरूले पनि बुझिराख्नु भएको छ होइन। रुनाधुना एकछिन अब यहीँ राखौँ, अब रमाइलोतर्फ जाउँ होइन। अब यति बेला अब सबै निराश हुनुभयो क्या, उहाँहरूलाई पनि अलि एकचोटि अब जाने बेला खुसी बनाइदिनु पऱ्यो, एउटा गीत चाहिँ सुन्नुपर्छ। हस् ल,
सिरुको फुल खस्यो पानीमा, सम्झी सम्झी रोइहिँड्ने बनायो दुई दिनको जिन्दगानीमा। सम्झी सम्झी रोइहिँड्ने बनायो दुई दिनको जिन्दगानीमा। हस्, धन्यवाद।
त्यही दुःखैको कुरा चलिरहेको थियो, ट्याक्कै दुःखकै गीत गाउनुभयो तपाईँले,
अब
झ्याप्पै त्यही दुःखै गीत आयो।
दुखी मान्छेले गाउने नै यस्तै यस्तै खालको गीतहरू हुन्।
त्यस्तै हो।
त्यही भएर म विशेष गरेर गाउन त सबै तहका गीतहरू गाउँछु, तर जस बढी मात्रामा चाहिँ यस्तै खालको गीतहरू मनपर्छ मलाई चाहिँ।
अब कार्यक्रमको अन्तिममा छु है। अब घरबाट घरमा श्रीमती, छोरा छोरी, बुवाआमा छोडेर काठमाडौँतर्फ जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
आदरणीय दाई पारस दाईलाई विशेष धन्यवाद दिँदै, त्यसै गरी हजुरलाई पनि नमन व्यक्त गर्दै मलाई यो अवसर दिनुभएकोमा यो जिन्दगीभरि पनि नबिर्सिने गुण लगाउनु भएको छ, त्यसैले घर परिवार विशेष गरेर हजुरलाई धन्यवाद दिँदै घर परिवारलाई के भन्छु भने दाइहरूले मलाई यति धेरै माया, यति धेरै साथ सपोर्ट गर्नुभएको छ। उहाँहरूले पक्कै पनि मेरो भलोको लागि, मेरो राम्रोको लागि नै मलाई पक्कै पनि काठमाडौँ लिएर जाँदै हुनुहुन्छ गीत रेकर्डिङको लागि। सम्पूर्ण मेरा दर्शक श्रोताहरू, त्यसै गरी घर परिवार, त्यसै गरी हजुरहरू सबैलाई विशेष धन्यवाद दिँदै सम्झिँदै घर परिवारलाई जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने सन्देश छोड्दै हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु।
मेरो बाबा आकाशको घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, हे मेरो बाबा भगवान।
ल ओके, अब हामी छुटिन्छु। छुटिनुभन्दा अगाडि बाबालाई के सन्देश दिने, के भनेर पठाउने? ल के भन्दै पठाउने अन्तिममा? अघि त रोइराख्नु भएको थियो, मैले सोधिरहेको थिएँ, अब नरोएर है बाबालाई के भन्ने?
बाबा अब आज जाँदै हुनुहुन्छ अनि उहाँले चाहिँ अब उहाँले सोचेको आँटेको कुरा राम्रो होस्, अब गीत रेकर्ड गर्दै हुनुहुन्छ। अब उहाँले उहाँ गएर गीत गाउन पाउनु भनी मेरो इच्छा छ।
राम्रोसँग गीत रेकर्ड गर्नु होला,
हजुर, राम्रोसँग जानुहोला अनि तपाईँले सोचेको आँटेको कुरा राम्रो होस् भन्ने इच्छा छ। र यहाँ घरमा पनि हामी यहाँ घर परिवार छौँ, हाम्रो चिन्ता केही नलिनुहोला, तपाईँले आफ्नो केयर गर्नुहोला भन्ने आशा छ।
यही भन्नुहुन्छ।